यदि तिमीलाई कसैले साँच्चीकै जेन्युनली केही भन्न खोजेको छ भने नि होइन, मनपर्ने मान्छे मन नपर्ने मान्छे, उसँग तिम्रो फोन नम्बर छ भने नि उसले तिमीलाई फोन गरेर भन्छ कि त्यो मान्छे तिम्रो मान्छे हो कि, उसँग तिम्रो फोन नम्बर छ नि त, उसले त त्यति त्यो लेभलको मेहनत गरेर तिमीलाई भन्यो नि त, अरे पुरुषोत्तम यार बडो मन पऱ्यो तिमीले गरेको कुरा, या ए भाइ या त भाइहरू यो नगर्दै भयो हुन्थ्यो यार भनेर, त्यो तिमीले सुन्छौ नि।
अहा, फोन गरेर भन्छ कि राइट मान्छे हो।
तर जोसँग तिम्रो फोन नम्बरै छैन ले तिम्रो दिमाग किन बर्बाद बनाउँछौ?
के फरक पर्छ?
मेरो सोचाइ चाहिँ त्यो।
होइन, त्यो सोचाइ राम्रो छ तपाईँको। यही सोचाइ म पनि आजदेखि I will follow that.
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
पहिलोचोटि दिल्ली जाँदा नि केटीलाई म चुरोट खाँदा हेरेको थिएँ कि दाइ, अनि त्यो एउटा छक्क भएर त्यो कल्चरल सक हो नि त्यो।
छक्क परेको थियो क्या, काठमाडौँमा देखाएको थिएन होला, उता देख्यो होला।
म काठमाडौँ आएकै थिएन दाइ, काठमाडौँ छिरेको थिएन म, 10 छिरेको थिएन म।
त्यतिखेर काठमाडौँ नै छिरेको थिएन, एकचोटि पनि छिरेको थिएन।
म त तपाईँको दाइ धेरै यता पछि आएर काठमाडौँ आएको म।
तिमी बरु दिल्ली पहिला गयौ, तिमी हावडा पहिला गयौ होइन, तिमी कलकत्ता पहिला गयो होइन, दिल्ली पछि गयो, तर काठमाडौँ पछि छिर्यौ तिमी।
हो, अनि काठमाडौँ पछि आयो, हो, अनि काठमाडौँ पछि छिरेँ।
यत्रो बवाल बवाल गरिदियो त तिमीले त काठमाडौँ आएर त पुरै सत्तै ढालिदियो त।
अनि
पहिला कलकत्ता अनि त्यसपछि दिल्ली गएको मान्छे काठमाडौँ आएर सत्तै ढालिदियो ल हेर त ल।
फेरि मान्छेले यहीँ तल कमेन्टमा लेख्न इन्डियन एजेन्ट लेख्न थाल्छ क्या।
ओहो फेरि अरे हेर, अब कमेन्ट सेक्सन किन पढ्छ मलाई थाहा छैन, मैले अघि नै भन्न लागेको थिएँ नपढ कमेन्ट सेक्सन भनेर।
म कहिले कहिले पढ्छु होइन, अनि हेरिरहेको हुन्छ मान्छेको कुराहरू के, अनि किन यस्तो हुन्छ कि त्यसले के भन्नु, त्यसले के हुन्छ मिडियामा पढाइ पनि हुन्छ कि कमेन्ट सेक्सनले के नेरेटिभ सेट भइरहेछ कि।
कमेन्ट सेक्सनले ठिक छ, 20 वर्षपछि कुरा गरौँला यसको बारेमा होइन, म चाहिँ नपढै भन्छु होइन, तर तिमीलाई चाहना रहेछ मजाले पढ्ने होइन।
ए म कहिले कहिले पढ्छु।
दिमागी हालत ठिक राख्नुपर्छ पुरुषोत्तम। यो मलाई धेरैजना व्यक्तिहरूले भने होइन, यदि तिमीलाई कसैले साँच्चीकै जेन्युनली केही भन्न खोजेको छ भने नि होइन, मनपर्ने मान्छे मन नपर्ने मान्छे, उसँग तिम्रो फोन नम्बर छ भने नि उसले तिमीलाई फोन गरेर भन्छ कि त्यो मान्छे तिम्रो मान्छे हो कि, उसँग तिम्रो फोन नम्बर छ नि त, उसले त त्यति त्यो लेभलको मेहनत गरेर तिमीलाई भन्यो नि त, अरे पुरुषोत्तम यार बडो मन पऱ्यो तिमीले गरेको कुरा, या ए भाइ या त भाइहरू यो नगर्दै भयो हुन्थ्यो यार भनेर, त्यो तिमीले सुन्छौ नि।
अहा, फोन गरेर भन्छ कि राइट मान्छे हो।
तर जोसँग तिम्रो फोन नम्बरै छैन ले तिम्रो दिमाग किन बर्बाद बनाउँछौ?
के फरक पर्छ?
मेरो सोचाइ चाहिँ त्यो।
होइन, त्यो सोचाइ राम्रो छ तपाईँको। यही सोचाइ म पनि आजदेखि I will follow that.
समाज कहाँ जाँदैछ भनेर कमेन्ट सेक्सन हेर्नको लागि दुईजना साथीहरूलाई भन न, बरु दुईजना साथीहरूलाई भन न मेरो कमेन्ट सेक्सन पढ्दै, अनि जेन्युनली कसैले मलाई केही भनेको छ भने चाहिँ मलाई भनिदे भनेर। मेरो टिममा 4जना मान्छेहरू छन् जसले कमेन्ट सेक्सन पढ्छन्।
कमेन्ट गरेर मान्छे राख्नु भएको छ।
धेरै अगाडि अँ केटा हो, को कोले पढ्छ कमेन्ट पढ्छ नि होइन, डेथ थ्रेट हेर्ने त मान्छे चाहियो नि भाइ, मार्न आउनु लाग्छ भने त हेर्नु पऱ्यो नि। हो
त्यो चाहिँ हामीलाई दाइ बडा इन्ट्रेस्टिङ, यत्रो मान्छेले हाम्रो जेनजी आन्दोलनको पर्मिसन लिएको, ट्रेन्डिङ चलाए सोसियल मिडियामा, रेडिटबाट सुरु गरेर टिकटकमा गयो, यत्रो कुरा भयो कि यत्रो चेन्ज भयो कि देशमा, तर थ्रेट कसैले दिएन कि।
चाहिन्छ पखल म अब कुरा गर्दैछौँ अनि दिन्छ मान्छेले होइन।
तर होइन, मान्छे धेरै कुराहरूले भन्छ नि मलाई यो यसको डर छ त्यसको डर छ, होइन हामीले कसैले डराएन कि काठमाडौँमा।
राइट, त्यो पोइन्ट सकाइहालौँ अनि त्यसपछि यसमा जाउँ है त। त्यो पोइन्ट खोला त अघि नैको रवि र बालेनको यो हामी कति नम्बर पोइन्टमा थियौँ? हामी यहीँ छ त, 4मा छ होइन त।
हामी 3 सकेको थियौँ, घन्टी
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय
यो सकेको थियो हामी 5मा जाने, हामी 5मा।
5मा जाउँ है त। युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने।
जिम्मेवारी तोक्दा समावेशिता त आज सुरु भइसकेन त, don't you think?
तिमी यहाँ बसिरहेछौ, कुरा गरिरहेछौ होइन, सुरु भएन त।
सुरु भयो आज बिहान सुरु भयो समावेशिता। रियल समावेशिता के थियो नि तराईको जनताले खोजेको, त्यो चाहिँ आज स्टार्ट भएको छ।
सार्वजनिक छविलाई आधार मान्ने।
हजुर,
जो मान्छे समाजमा राम्रै काम गर्छ, यो मान्छे चाहिँ राम्रै काम गर्छ है, यो मान्छेले चाहिँ यसो यसको ब्याकग्राउन्ड पल्टाएर हेर्दाखेरि 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षदेखि यो मान्छेले समाजमा राम्रै काम गरेछ है, होला त्यो मान्छे चाहिँ अरू कुनै पार्टीमा आबद्ध भएको थियो होला पहिला, त्यस्तो मान्छे पनि हुन्छ नि त होइन?
हुन्छ हुन्छ हुन्छ।
होइन, कोही अरू पार्टीमा आबद्ध थियो होला कुनै पोइन्टमा अथवा अरू पार्टीसँग।
जुन पनि पोलिटिकल पार्टीको राम्रो मान्छे छ नि, राम्रो व्यक्ति हुनुहुन्छ, त्यो सबैलाई हामी welcome गर्छौँ रासोपामा। त्यो जरुरी छैन कि कोही एमालेको मान्छे छ भने त्यसलाई नल्याउने भन्ने कुरा छैन कि। जो देश बनाउन सोचिराख्नु छ, इमान्दार छविको मान्छे हुनुहुन्छ, त्यो सबैले ल्याउने कि। त्यो कम्युनिस्ट पार्टीमा होस्, त्यो कङ्ग्रेसमा होस्, त्यो तराईको कुनै पार्टीमा होस्, जोसुकै होस्, त्यो सबै पार्टी सबै मान्छेले ल्याउने हामी।
ओके, सो तिमी यङ्गेस्ट आजको दिनमा one of the youngest, one of the youngest होइन, रासोपाको एउटा भविष्यको लिडर
हजुर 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 हजुर
ले यो ओपनली भने हो कि नेपाली काङ्ग्रेसको कोही साथीहरू हुनुहुन्छ, आउन चाहनुहुन्छ आउनुहोस्, नेपाली कम्युनिस्ट पार्टीको अथवा के अरे एमालेको कोही साथी हुनुहुन्छ आउनुहोस्, अरू कुनै पार्टीको
हजुर हजुर हजुर। कुनै पार्टीको होस्, इमान्दार हुनु पऱ्यो कि, देश बनाउने सोच हुनु पऱ्यो उहाँमा। योभन्दा बढी सर्टिफिकेट मलाई I don't think so कि केही लाग्छ होला।
कोही 21 वर्षको क्याडर छ जसले सुनिरहेछ, एक्जाम्पल दिएको तिमीलाई होइन,
हजुर, they are welcome, they are welcome. जुन बेला जति
पार्टी छोडिदियो भने आइदेऊ।
बेला आउन सक्नुहुन्छ उहाँहरू। पार्टी त पार्टीभन्दा पहिला त नेपाली होइन, नेपाली त्यो बुझ्छु क्या म। पार्टी त सेकेन्ड्री हो नि, पहिला त हामी नेपाली हो नि।
सम्झौता बमोजिम रासोपा सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधि गर्ने कहिले हुन्छ?
चाँडै हुन्छ यो डकुमेन्टेसनको काम सायद सक्यो होला, आजै हुनसक्छ।
ल 7 नम्बर है त।
हजुर,
लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सांस्कृतिक एवं
मुद्दा अघि सुसंस्कृत
सुसंस्कृतिक, अलिकति जुम इन गर त केटा हो, सुसंस्कृतिक एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति।
परिवर्तनकामी वैकल्पिक शक्ति समूह र व्यक्तिलाई आह्वान गर्ने भनिसक्यौँ नि पहिला तपाईँलाई। जो होस्, वैकल्पिक शक्ति होस्, इमान्दार मान्छे होस् या कुनै पोलिटिकल पार्टीका नेता होस्, सबैलाई welcome छ। देश बनाउनु
विदेशको मान्छे छ भने, विदेशी, विदेशबाट कोही सुनिरहेछ भने विदेशमा बसिरहेको,
यदि उहाँले सिटिजन लिनु भएको छैन उहाँको त्यहाँको भने आउन मजाले हुन्छ नि, किन हुँदैन? यो विदेशीले पनि यो कुरा बुझ्नु पऱ्यो हामीले कि विदेश किन गयो क्या, यो देशमा अपर्च्युनिटी नपाएर गएको, सकले पक्कै गएको होइन कि। हामी त्यहाँ धेरै भन्छौँ नि कि विदेशमा बसेर नेपालमाको पोलिटिकल बारेमा बोलिरहेछ या कुनै कुरामा बोलिरहेछ, के उसको राइट छैन बोल्ने? त्यो किन गएको छ यहाँबाट विदेश? के विदेश किन गयो त्यो? राम्रो एजुकेसन पाएन, अहिले किन यो यत्रो कन्सल्टेन्सी काठमाडौँमा खुलेछ? किन आइएल्स पिटी गर्न मात्रै किन बाध्य भएको छ मान्छे? त्यो नसोच्ने अनि विदेशको मान्छेलाई गाली गर्ने के? विदेश किन गयो के? किन गयो विदेश? 2 लाख रुपियाँ स्यालेरी किन यहाँ कमाउन पाइरहेको छैन मान्छे? मान्छेलाई पैसा चाहिएन। अहिले दुईवटा छोरा पाल्न काठमाडौँमा कस्तो गाह्रो छ तपाईँलाई पनि थाहा होला। एजुकेसन फी कति भइसकेको छ, एजुकेसन पोलिसी के हो तपाईँको? त्यो बोर्डिङ स्कुलमा विद्यार्थी किन जान्छ पढ्न के? सरकारी स्कुलमा किन जाँदैन? त्यहाँ जानु पऱ्यो कि हामी खालि हामी मात्रै त्यो के भन्छ गयो गयो मात्रै सोल्युसनको कुरै गर्दैनौँ के? किन त्यो विद्यार्थी त्यहाँ किन गइरहेछ? या तराईको जनता या तराईको I mean युवा त्यो इन्डियामा त्यो गोटी ट्याब्लेट खान किन गइरहेछ क्या? तराई भनेको सबभन्दा I mean जबै छैन त्यहाँ के, त्यही भएर गइरहेछ नि। त्यो कुरा कसले बुझ्ने कुरा के? विदेशको मान्छे पनि यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, नेपाली हुनुहुन्छ भने आउन सक्नुहुन्छ जुन बेला पनि, जति बेला पनि welcome छ उहाँलाई, जोसुकै होस्।
रासोपाको एन्ट्री ब्यारियर के छ? तिमीहरूको पार्टीको एन्ट्री ब्यारियर के छ? के दिनुपर्छ मान्छेले?
इमान्दारिता, ट्रान्सपेरेन्सी,
त्यो त दिन्छ, अरू के दिनु पर्यो? त्यो पनि दियो होला, अरू के?
यो दुईवटा कुराले सक्छ त। यो दुईवटा कुरा मस्ट हुनु पऱ्यो क्या।
कति पैसा रे अहिले पार्टी जोइन गरेको? कति पैसा दिनुपर्छ रे? 1000 रुपियाँ कति रुपियाँ छ अहिले तिमीहरूको? 500मा झऱ्यो कि कति छ अहिले? पार्टी जोइन गरेपछि के न के त दिनुपर्छ के अरे?
फ्रीमा पनि छ, फ्रीमा पनि छ, फ्री हो,
फ्रीमा पनि छ, पैसा छैन भने के त फ्री? ए हो र, भइहाल्यो नि त्यसो भए त। ल
आउनुहोस् न।
ल फ्रीमा है, सुन है, रासोपा फ्री रहेछ है यहाँ। कति रुपियाँ छ यहाँ? यो के हो? अलिकति जुम इन गरेर त केटा हो। आवेदन शुल्क 25,000 होइन, माथिदेखि जाउँ न, अनि त्यसपछि मेरो आँखा लास्टै खत्तम भइसकेको छ यार।
जोसँग पैसै छैन भने त्यो आउन सक्नुहुन्छ नि फ्रीमा, म लिएर आउँछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक मोबाइल मार्फत आवेदन शुल्क होइन,
के को लागि हो त्यो पनि हेर्नु पऱ्यो नि तपाईँले।
त्यो पनि डबल चेक गरेर हेर है यो के को लागि रहेछ भनेर होइन। इन्ट्रेस्टिङ।
FPTP।
आजको दिनमा फर्केर हेर्दाखेरि होइन, भनौँ न 10 वर्षपछि तिमीलाई रिग्रेट भयो भने मैले रासोपा जोइन गरेको छु भनेर।
हजुर, मलाई हुँदैन सायद। जति मान्छे म रासोपाको भेटेछु मलाई हुँदैन सायद।
अपर्च्युनिटी थियो, ग्र्याब गरिहालेँ हो पुरुषोत्तम।
मैले होइन दाइ, यो कुरा तपाईँले सोच्नुपर्ने। मेरो फोन हेर्नुहोस् न कि तपाईँ, one day I'll become prime minister लेखेको छु मैले के। म त राजनीति गर्नु नै छ के, सिरियसली हो। र तपाईँ र म राजनीति गरेन भने कसले राजनीति गर्ने के? 70 वर्षको मान्छेले राजनीति गर्ने? युवा राजनीतिमा आउनु हुँदैन। कहिले चेन्ज गर्ने के हामी? हामी कहिले बदलिन्छौँ के? हाम्रो सोच बदलिनु पऱ्यो के। म त भन्छु अब यो पालिको जुन पार्लियामेन्ट हुन्छ नि, बडा इन्ट्रेस्टिङ हुन्छ नेपालको इतिहासको के। रसुवाको जब सांसदहरू बोल्थ्यो नि पार्लियामेन्टमा, अनि मान्छे सुन्थ्यो के। तपाईँले यो कुरा बुझ्नु पऱ्यो के, मान्छे सुन्थ्यो, किनभने उहाँहरूले जुन बोलिराख्नु भएको थियो नि जुन कुरा, त्यो गुजिरहेको थियो क्या, त्यो कुरा मान्छेको कुरा बोलिरहेको थियो कि। यो देशमा कहिले पनि स्ट्रङ अपोजिसन भएन कि, कहिले पनि भएन कि। नत्र
रासोपा यसपालि हार्यो भने, सुन है मेरो कुरा, रासोपा यसपालि हार्यो भने यसपालि सबसे स्ट्रङ्गेस्ट अपोजिसन भएर उभिएर बस्छ त?
हजुर, किन बस्दैन?
लोभ लालच देखाउँदैन नि पहिला जस्तो?
केही देखाउँदैन, केही देखाउँदैन।
स्योर?
स्योर, हामी त्यस्तै गर्नै दिँदैनौँ के।
हामी ओके ओके,
हामी सबै युवा, जेनजी, हामी अहिले पनि अपोजिसनमै हो कि। हाम्रो आफ्नै सरकार बनाएको छु नि, हामी बोलिरहेको छौँ नि कि यो भइरहेको छैन राम्रो, यो भइरहेको छैन राम्रो।
सो रासोपाभित्र पनि तिमीहरूले रासोपाका टप टियरहरूले यदि मानेनन् भने त्यहाँ पनि डेमोक्रेसी हुन्छ।
त्यहाँ डेमोक्रेसी छ क्या, त्यहाँ फुल्ली डेमोक्रेसी छ।
ओके,
मैले जुन बुझेको छु, मैले जुन देखेको छु, फुल्ली डेमोक्रेसी छ त्यहाँ। त्यहाँ डेमोक्रेसी नभएको भए नि
मुकुल ढकाललाई किन निकाले जस्तो लाग्छ तिमीलाई?
त्यो त पुरानो कुरा हो। मैले जुन दिनदेखि जोइन गरेको छु नि त्यो दिनदेखि कुरा सोध्नु, मुकुल ढकालजीलाई किन निकालेछ मलाई त्यो कुरा थाहा भएन, त्यो जानकारी नै छैन, सिरियसली जानकारी छैन मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.